नेपालका चर्चित पूर्व पत्रकार ऋषि धमला, दाजु स्वागत छ, नमस्कार।
Thank you so much. म सबै पत्रकार साथीहरूलाई हृदयदेखि नै सम्मान प्रकट गर्न चाहन्छु र यतिखेर म हाम्रो देशको आर्थिक सम्पन्नता र विकासको बारेमा र रोजगारीको बारेमा अलि विशेष रूपमा फोकस दिएर बोलिराखेको, एजेन्डा उत्थान गरिराखेको कारणले एरोस क्याफेमा छु म।
आज एरोस क्याफेको उद्घाटनमा आउनुभयो।
एरोस क्याफेको उद्घाटन भयो आजबाट सामाकोशी चोकमा। सत्यराज बोराको युवा देशलाई माया गरेर उहाँले देशमै रोजगारी दिन्छु, यहीँ बस्छु भनेर आजबाट क्याफे सुरु गर्नुभयो। त्यो क्याफेको उद्घाटन गर्दाखेरि म आफू निकै खुसी छु, किन भन्दाखेरि नेपालमा रोजगारी सिर्जना गर्नु छ, युवाहरूलाई स्वदेशमै राख्नु छ। मेरो एउटा प्लानै छ हाम्रो देशको विकासको लागि विशेष रूपमा युवाहरूलाई अब स्वदेशमै राख्ने, युवाहरूलाई सम्पन्न बनाउने, व्यवसायमा सम्पन्न बनाउने र व्यवसाय युवाहरूको आजको दिनमा छ नि एउटा देशको विकासकै लागि एउटा महत्त्वपूर्ण पाटो भइसक्यो। त्यसैले गर्दाखेरि सत्यजीले एउटा अभियान सुरु गर्नुभएको छ र यो क्याफे एकदम राम्रो पनि छ, खाना पनि एकदम अर्ग्यानिक छ। त्यसैले म सबैलाई भन्न चाहन्छु एकपटक एरोस क्याफेमा आउनुहोस् सामाकोशीमा र सत्यजीले जुन मिहिनेत गरेर यसमा लगानी गरेर आजबाट खुला गर्नुभएको छ, सबैले सहयोग गरौँ, समर्थन गरौँ, युवाहरूलाई हामीले प्रोत्साहन गरौँ। मेरो एजेन्डा त्यही हो।
यति बेला चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीको व्यापक रूपमा राष्ट्रिय महाधिवेशन चलिरहेको छ, तपाईँ जानु भएन त्यहाँ?
राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय महाधिवेशन भव्य रूपमा सम्पन्न हुँदैछ, भव्य र सभ्य रूपमा। सुन्नुहोस् है, मैले सुरुदेखि नै भनेको थिएँ राष्ट्रिय स्वतन्त्र पार्टीको यसपटकको यो महाधिवेशनले देशको राजनीति अन्यतालाई चिर्नुपर्छ। दुई तिहाई सरकार छ, सुशासन र विकास र समृद्धिको लागि यो सरकार अब जनप्रिय निर्णयहरू गरेर जानुपर्छ, जनताको सरकार हो यो। र राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा बनेको सरकारले बालेन शाहले समग्र देशको विकास र सुशासनलाई जोड दिनुपर्छ, देश बनाउनुपर्छ र देश बनाउनको लागि टिम चाहिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको यो प्रथम राष्ट्रिय महाधिवेशनले चारवटा कुरा महत्त्वपूर्ण गरेको छ। राजनीतिक कुरा है, रवि लामिछानेको राजनीति प्रतिवेदन मैले पढेँ, त्यसमा उहाँले प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा ल्याउनु भएको छ। प्रत्यक्ष निर्वाचित कार्यकारी आजको आवश्यकता हो।
प्रधानमन्त्री बालेन्द्र शाहले हाम्रो गाडी एक्सप्रेस वेमा कुदिरहेको छ भन्नुभयो।
अहिले त्यो गाडी त कुदिराखेको छ, कुद्नु पनि पर्छ, गाडी रोक्नु हुँदैन। किन भन्दाखेरि हाम्रो देशमा चाहिँ भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, सुशासन दिनुपर्छ र प्रत्यक्ष निर्वाचित कार्यकारीको म कुरा गरिराखेको छु। आजको आवश्यकता हो देशमा। कुनै पनि प्रधानमन्त्रीलाई अहिलेसम्म 5 वर्ष काम गर्न पाएको छैन नेपालको इतिहासमा। बालेन शाहले 5 वर्ष काम गर्न पाउनुपर्छ भन्ने पक्षमा उभिएको मान्छे म। उहाँले 5 वर्ष काम गरेर यो देशको विकास र समृद्धिलाई अगाडि बढाउनै पर्छ, भ्रष्टाचारलाई कारवाही गर्नै पर्छ, सुशासन दिनैपर्छ, डेलिभरी दिनैपर्छ। त्यसको लागि एकदम दत्तचित्त भएर लागेको मान्छे म प्रदीपजी। आज म के भन्न चाहन्छु भन्दाखेरि चितवनको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनले घोषणापत्र जारी गरेर टुरिज्म क्षेत्रको विकास र विस्तारमा पनि जोड दिनुपर्छ। टुरिज्मको लागि चितवन पनि सौरा पनि आज छ नि सबैको लागि हब हो यो। विश्वका टुरिस्टहरू सौरा जान्छन्, सौरामा गएर व्यापक रूपमा त्यहाँ छ नि टुरिस्टहरूले चाहिँ नेपालको एउटा पहिचान र प्रतिष्ठाको लागि पनि 2-4 दिन बस्न सक्ने वातावरण हामीले बनाउनुपर्छ। चितवनमा टुरिस्टहरू 2-4 दिन बस्न सक्ने वातावरण हामीले बनाउन सक्यौँ भने ठुलो प्रगति हुन्छ, विकास हुन्छ चितवनको लागि, आजको दिनमा देशकै लागि। तेस्रो कुरा, म प्रदेश सरकारको बारेमा पनि संरचना अब सानो बनाउनु पर्छ।
खारेज गर्नुपर्छ।
होइन, प्रदेश सरकार खारेजको पक्ष छैन म।
किन?
संरचना प्रदेशको सङ्ख्या घटाउने, 7वटा प्रदेश छ भने बरु ठिक छ 5वटा बनाऊ, तर प्रदेश सभाको पनि सङ्ख्या घटाउँ, प्रदेश सभाको सङ्ख्या घटाउँ र अब 25 जना भए हुन्छ प्रत्येक प्रदेश सभामा सांसदको सङ्ख्या 25 जना। समानुपातिक नराख्ने, प्रदेश अनि प्रत्यक्ष नै राख्ने। त्यसमा बरु समानुपातिक मान्छेहरूलाई, पिछडिएका क्षेत्रका मान्छेहरूलाई, दलित, मुस्लिम, महिला र सीमाङ्कित वर्गलाई चाहिँ विशेष स्थान दिएर उम्मेदवारी तय गरौँ भन्छु म चाहिँ।
रवि लामिछानेले बलको पास म दिन्छु, झ्याम गोल हान्नुहोस् भनेर चाहिँ प्रधानमन्त्रीलाई भन्नुभयो। यो कुरा चाहिँ कसरी लिनुभएको छ तपाईँले?
यदि मेरो खुट्टा चाहिँ आयो भने, तिर आयो भने त्यो बल फेरि म चाहिँ बालेनलाई पास दिन्छु।
होइन, बालेनलाई पास दिनै पर्छ। बालेन शाहलाई रविजीले पार्टीले व्यापक रूपमा समर्थन गर्नुपर्छ, गर्नुहुन्छ।
बालेन शाहले गोल हान्ला कि नहान्ला भन्ने प्रश्न चिन्ह।
बालेन शाहले गोल हान्न सक्नुहुन्छ, मलाई विश्वास छ। अहिले विश्वकप चलिरहेछ, धेरैको ध्यान चाहिँ गोलतिरै छ अहिले, कसले गोल हान्छ होइन। विश्वकपको एउटा रमाइलो रोमाञ्च होइन वातावरणमा हामी छौँ नि त होइन। त्यसैले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको यो महाधिवेशन पनि बालेन शाह र रवि लामिछानेले त गोल हानिसके।
तर महाधिवेशनमा सबैलाई
रविजी अध्यक्ष सभापति बनिसक्नुभयो, बालेन शाह वरिष्ठ नेता
ऋषि दाई, महाधिवेशनमा सबैलाई निम्तो भयो, तपाईँलाई रास्वपाले किन बोलाएन?
मेसीले जस्तै त त्यो मिस्टेक हान्ने हो कि त्यसले
होइन। मलाई फोन गरेर साथीहरूले बोलाउनु भएको थियो।
सबैलाई चिठी
अहिले म स्वतन्त्र नागरिक अभियानको नेतृत्व गरिरहेको छु।
तपाईँलाई रास्वपाले नगनेको हो कि?
होइन, म त्यसो भन्न चाहन्न, स्वतन्त्र नागरिक अभियानको म नेतृत्वकर्ता हुँ।
त्यही त नेतृत्व।
त्यसैले गर्दाखेरि म अहिले कुनै पनि पोलिटिकल पार्टीको कार्यक्रममा जान्न। स्वतन्त्र नागरिक अभियानलाई नै म अगाडि बढाउन चाहन्छु। यो देशको छ नि समग्र विकास विस्तारमा, समृद्धिमा, सुशासनमा स्वतन्त्र नागरिक अभियान आजको आवश्यकता हो। नागरिकहरू अब सडकमा आउन पनि तयार हुनुपर्छ खबरदारीको लागि। हामीले बालेन शाहको सरकारको 100 दिनको चिरफार समीक्षा नागरिक सभा गरेर माइतीघर मण्डेलामा गर्दैछौँ असार 20 गते। किन भन्दाखेरि हामी यो देश बनाउन चाहन्छौँ।
रवि लामिछाने पार्टी सभापति, बालेन शाह वरिष्ठ नेता सर्वसम्मत भइसक्नु भएको छ, यसलाई कसरी लिनुहुन्छ?
एकदम राम्रो सर्वसम्मत रूपमा रवि लामिछाने सभापति बन्नु भएको छ। मलाई मेरो बधाई र सफलताको शुभकामना छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई उहाँले एक बनाएर जनताको भावना अनुसार, जनताको चाहना अनुसार, कार्यकर्ताको चाहिँ मनोभावना बुझेर कार्यकर्तालाई पनि उचित जिम्मेवारी दिएर राष्ट्रिय स्वतन्त्र पार्टीले, देशको सबैभन्दा ठुलो पार्टीले जनताको लागि काम गर्नु पर्यो र राष्ट्रिय सहमति कायम गर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई म भन्न चाहन्छु, कुनै पनि एउटा पार्टीले चाहेर पनि अहिले देशको समस्या समाधान गर्न सक्दैन।
तर आज बालेन सरकारले अहिले म्यासिभ समस्या चाहिँ के समाधान गर्नुपर्ने देख्नुहुन्छ तपाईँ?
राष्ट्रिय सहमति होइन। चितवनबाटै म तपाईँहरूलाई केही नयाँ कुरा चाहिँ तपाईँहरू त्यहाँ गएर भोगेर देखेर आउनु भएको छ नि त। मेरो प्रश्न कहाँनिर भन्दाखेरि प्रदीपजी, मैले चितवनकै कुरा गरिराखेको छु। जस्तो स्वतन्त्र नागरिक अभियानको एउटा प्रस्ताव छ, त्यो प्रस्तावलाई राष्ट्रिय स्वतन्त्र पार्टीले स्वीकार्यो। गैर दलीय उम्मेदवार देशभरि नै स्थानीय तहमा मैले सुरुदेखि नै उठान गरेको मुद्दा हो। गैर दलीय उम्मेदवार आगामी स्थानीय तहको निर्वाचनमा दलको उम्मेदवार होइन, जनताको उम्मेदवार, राम्रो योग्य सक्षम मान्छे, गैर दलीय उम्मेदवार, स्वतन्त्र मान्छे, निष्पक्ष मान्छे, स्थानीय तहमा नेतृत्व गर्ने मान्छे, डाक्टर इन्जिनियर, राम्रो पढे लेखेको एकदम विकास प्रेमी मान्छेहरूलाई ल्याउनुपर्छ। त्यो स्वतन्त्र मान्छे, दलको मान्छे हुनु हुँदैन, पहिलो कुरा। अर्को कुरा, अब राष्ट्रिय सभा पनि गैर दलीय बनाउने भन्ने कुरा छ। त्यो राम्रो राष्ट्रिय सभालाई पनि गैर दलीय बनाऊ, राम्रो मान्छे लिएर जाउँ, पिछडेको मान्छे, दुःख पाएका मान्छे, आर्थिक रूपमा विपन्न मान्छे। मैले किन भनिरहेको छु, राष्ट्रिय सभामा राम्रा योग्य सक्षम मान्छे लिएर जाउँ, दलको मान्छे होइन। र राष्ट्रिय सभालाई हामीले अब जातीय सन्तुलन पनि मिलाउनुपर्छ, समावेश पनि बनाउनुपर्छ। दलित, महिला, सीमाङ्कित वर्ग, मुस्लिम, जनजाति, आदिवासी सबैको प्रतिनिधित्व, मधेसी सबैको प्रतिनिधित्व राष्ट्रिय सभा हुनुपर्छ। र प्रदेश सभाको सङ्ख्या घटाएर प्रदेशको सरकारको छ नि आकार पनि घटाउने, 5 सदस्य बनाउने, मुख्यमन्त्री सहित 5 सदस्य मन्त्रीमण्डल बनाउने प्रदेशमा। र सङ्घीय सांसदको सङ्ख्या पनि घटाउने, 165 राख्ने, प्रत्यक्ष निर्वाचित मात्र राख्ने, 275 चाहिँदैन यो देशमा। त्यो अभियानमा म अगाडि बढ्छु अब देशभरि नै।
चितवनमा एउटा म्यासिभ समस्या के देखियो भन्दा जुन त्यहाँको सार्वजनिक यातायात चलाउनुहुन्छ उहाँहरूलाई चाहिँ बाटोको चोक चोकमा बसेर दलालहरूले प्यासेन्जर चढाए बापत प्रति व्यक्तिको 30 रुपियाँ भाडा छ। 30 रुपियाँ भाडा हुँदै गर्दा प्रति व्यक्ति चढाइदिए बापत 20 रुपियाँ लिने, 10 रुपियाँ चाहिँ यातायात व्यवसायीलाई दिने, यो समस्या म्यासिभ देखिएको छ। यसलाई कसरी चाहिँ समाधान गर्न सकिएला?
म फिल्डमै जान्छु, चितवनै पुग्छु। यदि त्यस्तो समस्या छ भने बिचौलियाहरूलाई छ नि म चेतावनी दिन चाहन्छु, हाम्रो देशमा जनताहरूलाई ठग्ने काम भइरहेछ, अझै पनि जनतालाई दुःख दिने काम भइरहेछ।
रवि लामिछानेको क्षेत्र
अब चितवनमा होइन, रवि लामिछानेको क्षेत्र अथवा चितवनको कुरा गरिरहँदाखेरि देशभरि नै समस्या छ क्या, बिचौलियाहरूले ठगिरहेछन् जनतालाई।
दाइ, ऋषि दाइ, ठिक छ, त्यो तपाईँले चेतावनी दिनु होला होइन। अहिले हामी व्यावसायिक जमघटमा छौँ। व्यवसायको कुरा गर्दा जीवनमा तपाईँको यस्ता खालका अनुभवहरू छन् कि छैन?
छ नि, किन छैन? किनभने मैले जीवनमा म पनि त दुःख गरेर आएको मान्छे, काम गरेर आएको मान्छे,